नमस्कार। आज डिसेम्बर 18 तारिक बिहिबार। बजार आज 10.66 अर्थात् 0.40% खस्केको छ। 2615.03मा आइपुगेको छ बजारको इन्डेक्स। अब यो सामान्य गिरावटमा टर्ला कि अथवा बजार चाहिँ माथि नै जाला कि, आज बजार किन झर्यो, यस्ता कुराहरू चाहिँ लगानीकर्ताहरूले अलिकति चासो दिएर हेरिराख्नु भएको हुन्छ एनालिसिस गर्ने क्रममा। यही कुरा एकचोटि टेक्निकल्ली अनि त्यसपछि आजको डेली एक्टिभिटिजका आधारमा निहालौँ है त। पहिला सुरुमा आजको मोटामोटी सार संक्षेप हेरौँ। 4 अर्ब 57 करोडको कारोबार भएको छ। 1 करोड 12 लाख कित्ताको कारोबार भयो। आज 11 बजेदेखि बजार गिरावट भएको भई नै बजार चाहिँ अन्त्य भएको छ। बिचमा एकचोटि 12 बजेदेखि करिब 2 बजेसम्म यो 2 घन्टा चाहिँ बजार घटेको होइन, बुलको लागि एटेम्प्ट गरेकै हो। तथापि फेरि 2 बजेपछि चाहिँ अर्को एउटा लेभलको सेलिङ प्रेसर आयो। अन्तिम प्रहरमा अलिकति रिकभर हुँदै बजार बन्द भएको छ, जुन हामीले रिसेन्ट टाइममा देख्दै आएको नै दृश्य हो। 63वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 194वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। आज दुईवटा सेक्टर नन लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्स आज हरियो छ। होटेल एन्ड टुरिज्ममा न्युट्रल छ, बजार बढ्दा पनि बढेन, घट्दा पनि घटेन, अलिकतिले ग्रिन नै भयो। अरू सबै सेक्टर चाहिँ रातो छ। फाइनेन्सबाट अलिकति केही राम्रो सेटअप बनेकोमा आज हिजो जतिले बढ्यो आज झन्डै त्यतिले नै घटेको हामी देख्न सक्छौँ। अदर इन्डेक्स 1%ले झरेको छ। त्यस्तै हाइड्रो पावर सेक्टर 0.55ले र ब्याङ्किङ इन्डेक्स 0.2ले घटेको देख्न सक्छौँ। टप गेनरमा स्वस्तिक लघुवित्त, एसवाई प्यानल अनि त्यसपछि सिन्धु, सिवाइसिएल र एसएपिडिबिएल अनि टप लुजर्समा बिएससिएल अनि यो गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स, त्यस्तै एमइएल र एसएमएच रहेका छन्। यो आज 64,000 ट्रान्जेक्सन भयो र 329वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 90 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब यो आजको डेली एक्टिभिटिज भयो। अब आजको टेक्निकल एनालिसिसतिर लागौँ। हिजो मार्केट अपडेट गर्ने क्रममा चाहिँ हिजो क्यान्डल अपडेट भएको रहेनछ होइन नेप्से अल्फामा। अनि हुन त त्यो क्यान्डलको कलरले खासै फरक पार्ने किसिमको माहौल त थिएन, अनि अलिकति धागो पनि केही परिवर्तन भएको पाएँ। अनि पछि त्यसलाई मैले रिमुभ गर्नु पर्यो। यो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ प्राविधिक गडबडी हुन्छ अनि त्यसमा अब सबै त्यो डाटा एकुरेसी चेक गरेर मात्रै काम गर्ने भन्ने कुरा पनि अब सधैँ सम्भव नहुने कुरा। हिजो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब क्यान्डल नै फरक किसिमको बन्यो भनेपछि त्यो एनाले हुन त मिनिङ चाहिँ परिवर्तन भएको थिएन, त्यो इभन क्यान्डलको कलर चेन्ज हुँदा पनि आजको गिरावटको सम्भावना चाहिँ लगभग हिजोकै क्यान्डलले हामीलाई चाहिँ दिइसकेको थियो। त्यही भएर आज चाहिँ यो हाई ब्रेक हुन्छ कि इन्भ्यालिड हुन्छ कि भनेर कुर्दा कुर्दै त्यो इन्भ्यालिड भएन। बरु हिजो जुन बजारको लागि करेक्सनको लागि जुन निम्ता दिएको थियो त्यो चाहिँ आज देखिएको छ। अब आजको क्यान्डल सामान्य किसिमको बेरिस क्यान्डल छ, भोल्युम केही बढेको छ, सेलिङ अलिकति हतारोपन देख्न सकिन्छ। अब बजारमा हामीले 2580 यो जुन मैले हिजो पनि त्यही एनालिसिस गरे हो, करेक्सन हुने सम्भावना भयो भने 2580सम्मको करेक्सन हुनसक्छ भन्ने कुरा। अनि त्यसपछि जुन एउटा च्यानल हामीले देखिराखेका थियौँ त्यो च्यानलको एनालिसिस चाहिँ भ्यालिड नै छ, किनकि यो केही महिना लगाएर बनेको च्यानल हो कि एक दिनकै गिरावटको आधारमा यो च्यानल अब इन्भ्यालिड भयो, यो च्यानलमा बजार छैन भन्नको लागि चाहिँ प्रष्ट रूपमा चाहिँ यो च्यानल बाहिर आउनुपर्छ, लोअरतिर आउनुपर्छ अनि महत्त्वपूर्ण सपोर्ट ब्रेक हुनुपर्छ भनेपछि 2580को ब्रेक सँगसँगै यो सपोर्ट अनि यो महत्त्वपूर्ण च्यानल पनि ब्रेक हुन्छ। त्यो हिसाबले चाहिँ आजसम्मलाई हामीले 2580लाई रेस्पेक्ट गरुन्जेल चाहिँ यो च्यानलको एनालिसिसमा हामी कायम छौँ।
यसको अर्थ यो गिरावटलाई बजारले यो च्यानलभित्रै डाइजेस्ट गरेर बजारले चाहिँ एउटा लेभल 2690, अर्को लेभल चाहिँ 2750सम्मको चाहिँ र्यालीको चाहिँ हामी एनालिसिसमा छौँ अहिले है। र रिसेन्ट टाइममा यही एनालिसिसको मद्दतले केही सर्ट टर्मको स्पेकुलेसन गर्नुभएको छ र किन्ने बित्तिकै हिजो र आज पोर्टफोलियोमा सामान्य क्षति देखियो भने तपाईँले अब रिस्क लिनुपर्ने हुन्छ थप 1%को। जस्तो यहाँबाट बजार यसलाई ब्रेक गरेर तल जाँदा करिब करिब 1.5%को चाहिँ तपाईँलाई रिस्क हुन्छ र 1.5% भन्दा माथि रिवार्ड भने चाहिँ तपाईँको करिब 6%सम्मको चाहिँ मिल्छ। यस्तो बेलामा चाहिँ अब डे ट्रेडिङको सुविधा भएको भए हामी डे ट्रेडिङ गर्न सक्थ्यौँ, स्काल्पिङ गर्न सक्छौँ यस्तो अवस्थामा रिस्क लिएर। अब लगभग 2:5 ल 2%ै लसको कुरा गरे पनि र 5%कै कुरा गरे पनि 2:5को चाहिँ एउटा रिस्क रिवार्ड रेसियोमा हामी बजारसँग डिल गरिरहेछौँ अहिले है। यो नितान्त सर्ट टर्मको चाहिँ एनालिसिस हो। अब आजको गिरावटपछि डेफिनेटली आरएसआई 50को लेभलमा आएको छ, 50 अब न्युट्रल रेस्पोन्समा छ। हिजो यही 53मा थियो। हुन त बजार झर्दैमा आरएसआई झर्नै पर्छ भन्ने छैन। रिसेन्ट टाइममा चाहिँ लगातार वृद्धिको एटेम्प्ट भएको हुनाले आरएसआई कहिलेकाहीँ नझर्दिन पनि सक्छ, किनकि यो 14 दिनको एभरेज डाटा लिया हुन्छ। अब आजको डाटा कायम भयो, 14 दिन अगाडिको डाटा चाहिँ रिमुभ भयो नि त। त्यो दुईटा बिचमा चाहिँ कतिको डिफ्रेन्स छ भन्ने कुराले यो आरएसआईको मुभ चाहिँ तयार गर्छ। नर्मल्ली एभरेज गेन बढ्यो भने आरएसआई बढ्छ, एभरेज लस बढ्यो भने चाहिँ आरएसआई घट्ने हो। त्यो प्रिन्सिपल अनुसार अहिले हामी ठ्याक्कै बजार जस्तो कन्फ्युजिङमा छ। बजार 1-1.5 वर्षदेखि साइडवेजमा छ। साइडवेजको पनि लोवरतिर ज्यादा धकेलिएको महसुस चाहिँ अहिले तत्काललाई लगानीकर्ताले गरेका छन् होइन। हो, बजारमा त्यो इन्डिकेटरले भनौँ, ब्रोकर एक्टिभिटिजले पनि लगभग त्यस्तै देखाउँछ। आरएसआई 50, एमएसिडी मा बाइसेलको कम्पिटिसन चलिरहेछ। अहिले सेल सिग्नल पोजिटिभ एरियामै इन्भ्यालिड गर्छ कि भन्ने आश चाहिँ दिलाइरहेछ। आज बजार घट्नुका बावजुद हिस्टोग्राम केही पोजिटिभ हुन पुग्यो। यो पनि लगभग त्यही एभरेज डाटा, मुभिङ एभरेजको पनि एभरेज, यी कुराहरूबाट यो डिटरमाइन हुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा अहिले हामी तलको अवस्थामा छौँ। आजको बजारले मिडल ब्यान्डको तल देखाइदियो। पहिला सपोर्टको रूपमा बिहेभ गर्छ कि भनेको चाहिँ अहिले त्यहीँ पुगेर चाहिँ एउटा केही गिरावटवाला क्यान्डल बन्न पुग्यो र आज त्यो चाहिँ भ्यालिड भयो होइन। अब यो कुरा चाहिँ हामीले मन्थली हेर्दा पनि केही कुराहरू अझ नोटिस गर्छौँ। मन्थली टाइम फ्रेममा लङ्गर टाइम फ्रेमको लागि बजारको रिभर्सल एटेम्प्ट चाहिँ जारी छ। अब अहिले एमएसिडीको मन्थलीमा सेल छ, आरएसआईमा बजार केही हायर हाईमा छ तर आरएसआईमा नेगेटिभ डाइभर्जेन्स छ, महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक भएको छ। तर त्यही भएर हामीले चाहिँ अहिले बुलिसवाला एनालिसिसमा इभन यो पछिल्लो समय देखेको बुलिस च्यानलमा पनि मैले बुलिसवाला भन्दा पनि सर्ट टर्मकै केही स्पेकुलेसनको मद्दतले केही बाहिरको पर्सपेक्टिभबाट एनालिसिस हुन पुग्या हो। अब प्रोपरली भन्नुहुन्छ भने यो 2680को यो ग्याप ब्रेक नभएसम्म हामी अहिले नै बुलिस हुँदैनौँ। एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, सङ्केत राम्रै छ होइन। अब लोवर ब्रेकआउट भएन भने चाहिँ हामी कहीँ न कहीँ ल अब सेलिङमा चाहिँ खडेरी छ है भन्ने एनालिसिसमा जान्छौँ। अब आजदेखि भएको गिरावटको पनि एकदम ठुलो अर्थ छ कि यो गिरावटले यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवर ब्रेकआउट दियो भने हामीले फर्दर अर्को सपोर्टको खोजीमा यहाँदेखि यहाँसम्म जति छ नि यो त्यति नै हामीले चाहिँ यहाँबाट एउटा तान्नुपर्ने हुन्छ। त्यो भनेको अलमोस्ट पहिलाकै सपोर्ट 2480को लेभलमा हुन्छ। अब यो म्याथमेटिकल संयोग केही छ कि या भनौँ यो अब बजारको ऱ्यान्डम संयोग त नहुन पर्ने यस्तो होइन। हामीले 80को लेभलमा सबैतिर एउटा प्याटर्न छ कि जस्तै 2480को लेभल हेर्नु, यो निकै राम्रो सपोर्ट हो होइन। अब 2580मा हेर्नु, निकै नै धेरै पिक एन्ड ट्रफहरू बनेका छन्, हेर्नुहोस् न, महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स हुन्छ।
बजार बढ्दै जाँदा यो रेसिस्टेन्स हुन्छ भने बजार घट्दै जाँदा सपोर्ट हुन्छ। अब तपाईँले 2680मा ठ्याक्कै यो ग्याप छ, यसलाई हेर्नुहोस्। ए जुन एक पहिलो पटक अस्तिको रिभर्सल एटेम्प पनि फेल भएको, जेनजी आन्दोलन अगाडि बजार क्लोजिङ भएको बिन्दु त्यही हो, अनि केही पिक एन्ड ट्रफ पनि मिट हुन्छ। अब 2780मा पनि हेर्नुहोस्, यो 2780 हो। फेरि कति राम्रो चाहिँ तपाईँको पिक एन्ड ट्रफहरू छ हेर्नु न। लगानीकर्ताले बाइङ सेलिङ डिसिजन लिएको पोइन्टहरू हो कि यिनीहरू भनेको चाहिँ हो। यी बिन्दुहरूमा बजारले देखाएको रियाक्सनको आधारमा हाम्रा लागि धेरै गाइडलाइन प्राप्त हुन्छ। यी ब्रेक यी माथितिर जस्तो पहिलोचोटि ब्रेक भयो, दोस्रोचोटि अलि बढी भयो, तेस्रोचोटि यो सपोर्ट लियो भनेपछि बजार ग्रेजुअल्ली इम्प्रुभ नभएको होइन, इम्प्रुभ भएकै हो कि। त्यही भएर अब यो ठुलो गिरावटको प्रोभाबिलिटी छैन। मैले भने नि, मैले मन्थली टाइम हेरेर एउटा भनेको कुरा के हो, ठिक छ प्राइसले यो करिडोरमा नपुगेसम्म बुलिस नआउला, अहिले नै लामो होराइजन नराखौँला होइन, नराखौँला, तर बजारमा ठुलो क्षति हुने प्रोभाबिलिटी अलिकति कम हो कि भन्ने त देखिन्छ नि त होइन। 3-4 महिना अब बजारले यो एरियालाई प्रोटेक्ट गरेको छ, ह्यामर क्यान्डलहरू बनेको छ भन्ने बित्तिकै लामो क्षति नहोला। लङ्गर टाइम फ्रेमको लागि बजार जसरी चाहिँ होइन अल टाइम हाईबाट झरेको भए, धेरै ठुलो बुलबाट चाहिँ यो आएको गिरावट सुरु भएको भए चाहिँ बेरिसवाला एनालिसिस हुन्थ्यो होइन। अब थोरै बढेको छ, थोरै गिरावट होला। अनि बुलिसको माथितिर यति धेरै कन्सोलिडेसनमा पनि नेपालको बजार खासै बस्दैन होइन। यो बुलिसको टुप्पो भएको भए जस्तो यति सानो यति सानो सुटिङ स्टार, मध्यम खालको सुटिङ स्टार हो नि यो त, यसले चाहिँ बजारलाई क्र्यासै पार्ने। अनि यति राम्रो डोजीहरू यस्तो बुलिसको एटेम्प्ट फेल हुँदा पनि बजार चाहिँ ठाडो गिरावट नहुनेले कहीँ न कहीँ गिरावटमा बायरहरू रेडी छन् बाई गर्न भन्ने कुरा देखिन्छ। राष्ट्र ब्याङ्कहरूको विभिन्न नीतिले पनि ब्याङ्किङ क्षेत्रबाट लगातार सेयर किन्न प्रोत्साहन नै छ होइन। अब ब्याङ्क, इन्सुरेन्स, लघुवित्तहरू एकदम राम्रो भइकन पनि लो क्वालिटीमा, लो प्राइसमा देखिएकै छ। भनेपछि यस्तो अवस्थाको गिरावटमा चाहिँ लगानीकर्ताले चाहिँ क्याप्चरै गर्लान्, ब्याजदर कमै भएको अवस्था हेर्दाखेरि है, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर यी गिरावटहरूमा म चाहिँ बजारबाट भाग्नै पर्ने स्थिति देखेको छैन। सेलिङ गर्नै हुँदैन, फेरि भाग्नै पर्ने स्थिति र सेलिङ भन्ने कुरा फरक पाटो हुन्। भाग्नै पर्ने स्थिति भनेको त्यो क्विट गरेर अन्त लगानी गर्ने, बजार छाडिदिने, अनि विभिन्न रिस्क म्यानेजमेन्टको दृष्टिकोणबाट ठिक छ रिभर्सलको एटेम्प्ट देखेला नि त टेक्निकलमा, त्यति बेला बाइङ पोजिसनमा जाउँला भनेर कुनै बेलामा सेलिङ मेन्टालिटी गरेर त्यसलाई कोल्याट्रलमा हालेर राख्ने अथवा टेम्पोररीली काहीँ आफ्नो कारोबार गर्ने, त्यो चाहिँ फेरि सेयर बजारमा त्यो कुरा चलिरहेको छ। मलाई चाहिँ अहिले त्यही जसले अहिले सेलिङ गरिरहनु भएको छ उहाँहरूले बजार छाडेको चाहिँ होइन, उहाँहरूले गिरावटको रिस्क लिन नचाहेको हो होइन। हो, त्यो एउटा सेलिङमा मेरो बेला बेलामा समर्थन हुन्छ। त्यो पनि तपाईँलाई जब बजार घटेको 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 देखेर फ्रस्टु भएर सेलिङ होइन कि कहीँ एउटा टेक्निकलको एउटा डिसिप्लिन कायम गर्नुहुन्छ नि तपाईँले, ल टेक्निकलमा यस्तो भयो भने सेल भनेर, हो त्यस्तो खालको भयो भने मेरो बेला बेलामा समर्थन नै छ। जस्तै फर इक्जाम्पल मैले भनौँ न यहाँहरूलाई, हो यो टुप्पैमा चाहिँ यो अप्पर ब्रेकआउट भयो, हायर हाईमै भयो, अब यही टुप्पोमा त ल बजार अब चाहिँ घटेर यो 2485मा जाँदैछ भनेर त भन्न सकिँदैन, भन्न पनि हुँदैन त्यस्तो होइन। तर कमसेकम प्राइसले जतिले बढ्यो त्यतिले नै घट्यो, लोवर हाई स्ट्रङ खालको बन्यो, महत्त्वपूर्ण आशा गरिएको बिन्दुमा चाहिँ तपाईँको रेसिस्टेन्स बनायो, यत्रो 1.5 वर्षदेखि बाहिर आइराखेको पोइन्टमा आएन भनेपछि सेलिङ पनि एउटा रिवार्डिङ एक्सन हुनसक्छ भनेर एनालिसिस भएकै हो। त्यो कुरा चाहिँ हामीले एउटा स्ट्रिक्टली रिस्क म्यानेजमेन्टको प्रिन्सिपलबाट त्यस्ता एनालिसिसहरू हुन्छन् हेर्नुहोस् होइन, त्योसम्मको कुरा ठिकै छ। अब सुरुमा मैले रेज गरेको कुरा कहाँ के कन्क्लुजन आयो त, के सामान्य गिरावटमै टर्ला भन्ने कुरा चाहिँ स्टिल हामी यो च्यानलमा बिलिभ छौँ, यही च्यानल हो। टार्गेट 2750 को लागि हामी लङ पोजिसनमा छौँ, सर्ट लङ भन्नाले अब बाइङ गरेर बेनिफिट लिने। अब यो कहिलेसम्म चाहिँ यही हो त, जति गिरावट भए पनि यही हो त होइन, त्यस्तो 2580लाई प्रोटेक्ट गरुन्जेल मात्रै।
है त। ल, 2580सम्मको गिरावटलाई नकार्न मिलेन। त्यसपछि यदि बुलिस तगडा छ भन्ने कुनै सन्देश बजारले दिनु छ भने डेफिनेटली त्यो एरियामा बायरको राम्रै उपस्थिति हुनुपर्छ। यो एनालिसिस गरेँ, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।